मान्छेको।
ए भनेपछि हजुरलाई पनि इफेक्ट चाहिँ परेछ होइन?
हजुर अँ, कस्तो क्या हिजो होला म यता निस्केको थिएँ बस पार्क अलिक त्यहाँनिर पठाउ, मैले कति पठाउ कति गरेँ आएन के, अनि भएन कि खोइ के हो आएन।
हजुर हजुर।
अनि यता निस्केको बाफ्रे केटाहरू अब अस्ति पठाउवालाले लडाएर राति भन्नुहुन्छ भने।
ल हो र, कहाँ एक्सिडेन्ट गरायो?
अनि
दुबई जानुभएको चाहिँ कति भयो?
3.5 वर्ष भयो नि।
धत के भन्नुहुन्छ हौ।
हजुर
ए हेर्दा सानै हुनुहुन्छ त, कति एज भयो र तपाईँको?
सबैले त्यही भन्छ हौ मलाई।
सो हेलो नमस्ते एभ्रिवान, कस्तो हुनुहुन्छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। साँझको राइडमा निस्केको छु, 6:15 गयो। अनि यहाँ अलिकति अगाडिबाट एउटा राइड एक्सेप्ट भएर बौद्ध जाने रिक्वेस्टको लागि लिन जाँदैछु, बौद्ध जाने राइडको लागि चाहिँ लिन जाँदैछु। सो फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा इनड्राइभ राइडको भ्लगमा। राइड भ्लग अन्तिमसम्म हेरिदिनु होला होइन, कस्तो हुन्छ के हुन्छ। सो कमेन्ट पनि गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। अब यहाँदेखि म चाहिँ सिधै स्ट्रेट बाटो क्रस गरेर होइन, अनि ऊ माथिदेखि सिधै भित्र छिरेर जानुपर्ने हुन्छ क्या मैले चाहिँ। सो यहाँ अब यस्तै हो यहाँ फेरि गाइजहरू कस्तो जबरजस्ती छिरेको भन्नुहुन्छ होला। यहाँ यति जबरजस्ती गर्न सकेन भने त फेरि यहाँ त छिर्नै पाइन्न होइन। अनि लोकेसन चाहिँ कता हो? सो मैले राइड चाहिँ कम्प्लिट गरेँ गाइज, र बौद्धसम्मको, बौद्धमा आइपुगेको छु। Ride complete, यस। उहाँले पेमेन्ट फर्स्टमै गरिसक्नु भएको थियो। अब अर्को राइड कुरौँ है त, नेक्स्ट राइड कुरौँ, त्यतिन्जेलसम्म चाहिँ भिडियोलाई पज गरौँ है। ल गाइज, बौद्धमा लगभग लगभग 20 मिनट बसेपछि बल्ल बल्ल रिक्वेस्ट लाग्यो। अनि कहाँ जाने भन्दाखेरि चाहिँ बस पार्क जाने। यहाँ अलिकति परतिर पिपल बोर्डबाट बस पार्क लगेर जानुपर्ने हो। अनि रेट चाहिँ लो रेटमा एक्सेप्ट भयो गाइज। अब के गर्ने त यार, बस्दा बस्दा रिक्वेस्टै देख्यो कि आँखा झिमिक माल गायब, सिधै हो। ल देख्यो, अफर लाउनु पाएको छैन, कहाँ जाने हो हेरिसक्दाखेरि केटाहरूले अघि उठाइसक्छ हो। अनि बाध्य भएर अब अलिकति लो रेटमै भए पनि उठाउनै पर्यो भनेर अनि उठाएर हिँडेको। टेरी यार, यो ब्रदर त पुरै मोबाइलमा बोलेको बोलेकै छ, बाइक पनि कुदाएर चाहिँ के गर्यो होला त्यस्तो, कस्तो रिस्की कुदाएको होला। यता पारिपट्टि भन्दै हुनुहुन्थ्यो पिपल बोर्डको होइन, I don't know कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ। प्रवीणा गिरी, प्रवीणा
गएँ ल, पुगेर कल गरेँ मलाई। ल आया
भयो,
बाई।
हाँस्नु है त मजाले,
ल
मजाले हाँस्नुभयो त साथी त।
गरे फोन गर्छु के हुन्छ।
कम गाह्रो भएन त रिक्वेस्ट एक्सेप्ट हुन त, अनि कम गाह्रो भएन त रिक्वेस्ट एक्सेप्ट हुनलाई त।
हजुर
गर्दा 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 अरू कोही नआएर एक्सेप्ट भयो लास्टमा।
होइन
मेरो त होन्डा बाइक लेखेको हुन्छ र पो एक्सेप्ट गर्दैनन् कि क्या हो, त्यस्तै लाग्यो मलाई त।
म कति धेरै त्यस्तै आएको थियो नि, यहाँ होस् भनेर फेरि एक्सेप्ट गरेँ। कस्तो अलिक अप्ठ्यारो लाग्छ कि। अनि
ए हो, कुन बाइक चाहिँ सजिलो लाग्छ हजुरलाई?
मलाई त पल्सर मात्र सजिलो लाग्छ,
ल पल्सर मात्रै सजिलो लाग्छ?
अनि स्कुटी सजिलो लाग्छ
पल्सर भन्दा त मेरो बाइक सजिलो छ नि।
हो र। मलाई पठाउमा त लास्ट गाह्रो लाग्छ हौ।
हो, किन त्यस्तो? ए भनेपछि तपाईँ चाहिँ बाइक हेरेर बल्ल पल्सर आयो भने एक्सेप्ट गर्ने हो? ठिकै छ कि अलि छिटो जाउँ?
हजुर होइन ढिलै जाने।
ठिकै छ।
मलाई धेरै हतारमा अस्ति पठाउवालाले लडाएर राति भन्नुहुन्छ भने।
ल हो र, कहाँ एक्सिडेन्ट गरायो?
अनि उहाँ पर सामा खुसीमा
ला चोटपटक त लागेन नि?
अह, त्यसो त केही भएन। कस्तो क्या त्यो उकालो छ नि त अलिकति त्यहाँ, हो त्यहाँनिर कस्तरी लडायो नि।
ओहो, कस्तो धुलो हो के यो बाटो।
त्यही त, कति धेरै धुलो।
आम्मामामामामामामा यार, बौद्धबाट रिक्वेस्ट पाउँछ भनेर यो बेला बौद्धमा आएर बसेको, ल रिक्वेस्ट नलागेर कुर्दा कुर्दा बस्दा बस्दा हो।
हजुर। कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
म बस्ने त अनामनगर हो, यहाँ त राइड लिएरै आएको थिएँ।
ए ए, कति भयो नि तपाईँले चलाउनु भएको?
मैले चलाएको त साह्रै धेरै भयो।
ए,
पहिला टुटल चल्थ्यो, थाहा छ?
बुटोल?
टुटल, टुटल भन्ने चल्थ्यो पहिला, थाहा छ?
हजुर, बुटोल?
टुटल, टुटल थाहा छैन?
ए अँ, थाहा छैन। अँ।
पठाउभन्दा अगाडि हो क्या त्यो चाहिँ,
ए ए
त्यो बेलादेखिको हो।
ए,
म चाहिँ पहिला टुटलमा गर्थेँ, अनि त्यसपछि पठाउ आयो, अनि पठाउ गरेँ, अनि त्यसपछि यो इनड्राइभ आयो, अनि अहिले चाहिँ इनड्राइभ गर्छु।
हजुर। ए,
घर कता तपाईँको?
मेरो त उता इटरी हो।
इटरी हो, पूर्वेली हो?
हजुर।
पूर्वेली हो, पूर्वेली हो।
हजुर हजुर।
इटरी कता?
मेरो यता विराटनगर लाइनतिर हो।
विराटनगर लाइनतिर, इटरीदेखि उता विराटनगर जाने बाटोमा।
हजुर हजुर।
ए, यता के पढ्दै हो?
हजुर, म त होइन, बाहिरबाट आएको हो।
ए, बाहिर हुनुहुन्छ?
हजुर, म यता दुबई।
कुन ठाउँ? दुबई हुनुहुन्छ?
हजुर।
कति बजे जानुभएको?
म आएको एक हप्ता भयो कि, अनि म यहाँ होटेलमा बसिरहेको हो कि।
ए, होटलमा बसिराख्नु भएको छ।
हजुर।
कहिले जानुहुन्छ घर?
म भोलि जाने हो।
ए, दुबई जानुभएको चाहिँ कति भयो?
3.5 वर्ष भयो नि।
धत, के भन्नुहुन्छ हौ?
हजुर।
ए, हेर्दा सानै हुनुहुन्छ त, कति एज भयो र तपाईँको?
सबैले त्यही भन्छ हौ मलाई।
हो, कति एज भयो र हजुरको?
म 24 हो।
म त्यत्रो त देखिँदैन त हेर्दा त,
किन पत्याउँदैन हौ मलाई कसैले पनि?
हेर्दै सानै हुनुहुन्छ, भर्खर 11-12 पढ्दै गरेको जस्तो बच्चा जस्तो देखिन्छ।
सानो उमेर अब के भन्छ, दुःखले सानो भन्दैन, के गर्नु गाह्रो छ नि।
गाह्रो छ, गाह्रो त। कस्तो छ त दुबईको बसाइ?
ठिकै छ।
केमा हो काम?
म पार्लरमा हो।
पार्लरमा हो?
हजुर।
ओहो, दाम त बोरामै छापिरहेको रहेछ होइन? छापेर बोरामै ल्याइरहेको रहेछ होइन?
उयो होइन नि, कहाँ त्यस्तो हुने हो र।
दुबईमा पार्लरमा त राम्रो हुन्छ त अनि।
अँ हुन्छ, ठिकै हुन्छ।
कति महिनाको छुट्टीमा आउनुभयो?
म 2.5 महिना। म बिरामी भएर आएको क्या, मलाई पत्थरिया भएको छ कि।
2.5 महिना। ए, त्यसको उपचारको लागि।
अनि त्यो हजुर।
हजुरलाई अनि पठाउले लडाएको चाहिँ कहिले?
अस्ति अनि कति 5 दिन भयो होला।
ए, भर्खर दुबईदेखि आयो अरे?
अनि
ओहो, नराम्रो मेमोरी बसेछ त अनि यो त।
त्यही भएर उता घरमा सुनाएको, मम्मीले कराएर झन्डै मार्नु भएन।
यस्तो हो क्या, इनड्राइभ गर्नु हुँदाखेरि जहिले पनि पैसा, डिस्टेन्स, बाइक भन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ राइडरको रेटिङ हेर्नु क्या।
हजुर हजुर, हो नि।
जसको रेटिङ राम्रो छ उसैलाई एक्सेप्ट गर्ने गर्नु क्या, किनभने ऊ चाहिँ राम्रो राइडर हुन्छ क्या।
अँ अँ
तपाईँको पैसा, डिस्टेन्स, बाइक हेर्न थाल्नुभयो भने चाहिँ जस्तो पनि राइडर पर्न सक्छ के।
अँ, हो नि। अँ, मलाई त खासै थाहा छैन, यहीँ आएर त्यो बहिनीहरूले भनेर मात्रै हो।
लाइक ए,
अनि
कति राइडर त हजुरको कस्तोसम्म हुन्छ भने खाएर कुदाइरहेको पनि हुन्छ क्या।
अँ, त्यही त्यस्तै थियो कि अस्तिको मान्छे जस्तो लाग्यो।
हो,
अनि मलाई त कस्तो गाह्रो भएर सरी सरी भनिरहेको थियो, अनि ए होस् न त लु भनेर।
त्यही भएर सकेसम्म चाहिँ रेटिङ हेर्नु क्या। पैसा त्यो 10-20 रुपियाँको फरकले केही फरक पार्दैन क्या जिन्दगीमा, भरे ज्यान जान सक्छ अनि 20 रुपियाँको लोभले।
हो नि त्यो। अँ,
अनि आफन्त नातेदारहरू छैनन् र होटलमा बस्नुभएको?
होइन, आन्टीहरू सबैजना हुनुहुन्छ कि, अहिले बाहिर जानुभएको छ घुम्नलाई, अनि त्यही भएर हो।
हजुर। ए ए ए ए
आन्टी त्यो नानी पनि यता माइजूहरूसँग बस्नुहुन्छ, अनि मलाई अलिक अप्ठ्यारो लाग्छ कि त्यहाँ।
हजुर। ए,
अनि
हुन त अब रिलेटिभ्सहरूकोमा बस्न अलि अप्ठ्यारो नै हुन्छ सबैलाई।
हजुर। अँ अँ,
मलाई त झन् म त मरिजाउँ बस्न त, रिलेटिभ्सकोमा बस्न जति।
उतै बस्ने भनेको एयरपोर्ट साइडतिरै, अनि यहाँनिर यहाँ चिनेको भएर यता दाइले त्यहाँ चिनाइदिनु भएको थियो, उतैको दाइ, अनि त्यहाँ बस न भन्दै भन्नुभयो।
हजुर। ए ए ए
अनि ल नि त ठिकै छ, ठिकै छ रुम त, तर यता बस्ने मान्छेहरूलाई अलिक नेगेटिभै सोच्ने रहेछ क्या मान्छेले है।
ए
अन्त मलाई त कस्तो लाग्यो, कहिले घरको जाम भइरहेछ, त्यही भएर भोलि नै जानुपर्ने छ मान्छेको।
ए ए भनेपछि हजुरलाई पनि इफेक्ट चाहिँ परेछ होइन?
हजुर अँ, कस्तो क्या हिजो होला म यता निस्केको थिएँ बस पार्क अलिक त्यहाँनिर पठाउ, मैले पठाउ कति गरेँ आएन के, अनि भएन कि खोइ के हो आएन।
हजुर हजुर।
अनि यता निस्केको बाफ्रे केटाहरू यता यता उता उता भन्छ, म त डर लागेर कहिले। अनि ठिक्क त्यहाँ एउटा पठाउ रहेछ, अनि के भन्छ, अनि कहाँ जानुहुने भन्नुभयो, अनि यहाँ यहाँ भनेर, अनि धन्नले कस्तो के यताको मान्छेहरूको त सोचाइ नै ठाउँ नै यता यता त्यस्तै रहेछ के।
हजुर। होइन होइन, एक्चुअल कस्तो छ भने तपाईँको विदेशतिर जसरी रेड लाइट एरिया छुट्याएको हुन्छ नि, अब नेपाल काठमाडौँमा चाहिँ तपाईँको रेड लाइट एरिया नछुटाए पनि मान्छेहरूको नजरमा रेड लाइट एरिया हो के यो गोङ्गोबु बस पार्क एरिया भनेको।
हजुर अँ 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 हजुर अँ रहेछ के। अँ
अनि तपाईँको हरकतहरू पनि त्यहाँ केटीहरूले त्यस्तै देखाइरहेको हुन्छ के।
अँ
राति तपाईँ अलिकति अँध्यारोमा 10-11 बजे निस्किनु भयो भने केटीहरूले तानिरहेको हुन्छ क्या केटाहरूलाई, त्यो टाइपको ठाउँ हो नि त।
हजुर अँ अँ अँ
अनि त्यही भएर मान्छेहरूले अलिकति नेगेटिभ नै सोचिहाल्छ क्या यो एरियाको बस्ने केटीहरूलाई।
त्यही रहेछ। अँ म त हिजो थाहा भयो, मलाई त थाहा थिएन यस्तो, डर लागेर।
यो बाटो बनाइरहेको थियो अघि दिउँसो त।
अँ यहीँ त नि हिजो बाटो बनाइरहेको रहेछ, त्यो दाइ त्यो बाटो बनाउने दाइलाई नै सोधेको थियो अगाडि, खोइ कता हो थाहा छैन भन्नुभयो क्या, यताबाट कसरी कहाँ निस्किने हो भने खोइ थाहा छैन भन्दै भन्नुभयो। अनि फेरि मलाई त झन् डर लागेर यहाँको केटाहरूले यता यता यताबाट जाने हो, कता निस्किने यता भित्रबाट भन्छ, कता कता देखाएर म त कस्तो सातो गयो नि हो छ्या।
सातो गयो।
अनि यसो बुझ्दाखेरि यो एरिया नै त्यस्तै नेगेटिभ सोच्ने त्यही रहेछ।
नेगेटिभ सोध्छ यहाँ बस्ने, यता यो एरियामा बस्ने केटीहरूलाई प्रायः नेगेटिभै सोध्छ।
मलाई त यस्तो थाहा पाएको भए त म यहाँ बस्दिनँ थिएँ।
हजुर
दाइले बस न राम्रै छ भनेर, यहाँ ठिकै छ रुममा त त्यस्तो केही छैन प्रब्लम, बाहिर चाहिँ लास्टै गाह्रो रहेछ।
हजुर हजुर। त्यही मान्छेको सोचाइ कहाँबाट यताबाट भित्र छिर्छ होइन?
होइन त्यही बाटोमै छोडिदिनु नि।
ए बाटोमा छोड्दा हुन्छ, यहीँ छोड्दा हुन्छ।
हजुर यहीँ छोडिदिनु नि।
ओके लौ त
कति भएको थियो?
145। अनि कि म चाहिँ युट्युबमा भिडियोहरू बनाउँछु, भ्लगिङ गर्छु, सो रेकर्ड गरिरहेको हुन्छु है।
हुन्छ हुन्छ, के छ अहिले?
मेरो गल्ली राइड्स नेपाल भनेर छ, यहाँ अगाडि लेखेको छु नाम। 3 4 5। ला मेरो चेन्ज पैसा सबै गयो। भयो कि, तर मेरो चेन्ज पैसा सबै गयो। मेरो यहाँनिर लेखेको छु नाम।
के छ? यहाँ गरिदिनु।
ए नेट नचलेको हो।
हजुर म गर्छु नि घरमा।
हुन्छ यो हो मेरो है। हस्, thank you, nice to meet you. ल गाइस, राइड कम्प्लिट गरिसकेँ अनि आइपुगेको छु बस पार्क एरियामा। भर्खरै दुबईबाट आउनुभएको सिस्टर हुनुहुँदो रहेछ। घरको जेठी छोरी, साह्रै धेरै जिम्मेवारी हातमा, एक हातमा। अनि आउने बित्तिकै फेरि कुन चाहिँ पठाउ इन्ड्राइभ राइडले चाहिँ लडाइदिएछ बिचरा बहिनीलाई हो, सिस्टरलाई। गाह्रो छ हो, गाह्रो छ। अब कहाँ बस्ने यार, यहाँ फेरि राइडरै राइडर हुन्छ, राइडरै राइडर हुन्छ। यहाँ बस्दा यस्तो झ्याउ लाग्छ मलाई बस्नु। त्यो त्यहाँ हेर्नु, त्यहाँदेखि बाइकको लाइन होइन, यो सबै पठाउ इन्ड्राइभ राइड नै राइडर नै हो। अब कता बसौँ, सिनामङ्गलतिर जाने रिक्वेस्ट आइदिरहेछ। 8 दुना 16, 160को ठाउँमा 135 लाएर रिक्वेस्ट गर्दा पनि अनि उठाइसकेको हुन्छ केटाहरूले, हेर्न नपाइकन। अनि कसरी काम गर्ने त गाइज यार, गाह्रो हो त यार। ल भिडियो एकछिन पज गरौँ, नेक्स्ट राइडमा भेटौँ है त।